स्ल्याब्सहरू भयो, अनि तपाईँको म्याट्रेसेसहरू भयो, तपाईँको मोडुलर फर्निचर, मोल्डेड फर्निचर, स्टिलका दराज, रिभल्भिङ चेयर्स इत्यादि जतिवटा फर्निचर फर्निसिङसँग रिलेटेड र लिङ्क भएको इन्डस्ट्री छ, त्यो अन्तर्गतको सम्पूर्ण सामान हामीले प्रदर्शनमा राखेका छौँ। अब प्रभावित हुँदाहुँदै एउटा व्यापार, बिजनेस र व्यापार भनेको च्यालेन्जिङ हो होइन। हामीले सधैँ अप्स एन्ड डाउन्स हेर्छौँ होइन। हामीले भूकम्प पनि हेऱ्यौँ, हामीले कोरोना पनि हेऱ्यौँ। अब आर्थिक मन्दी एउटा लिएको छ। अब यसलाई पक्कै हो सरकारबाट आउने कुनै नीति नियम र मौलिक नीतिमा केही चेन्जिङ आएर या बिजनेसबाट केही प्रमोसनहरू भएर यो मन्दीलाई हटाउन सकिन्छ। हामी त्यसमै लागेर परेका छौँ होइन। हामी व्यापारको रूपमा फर्किन भनेकै कोसिस छौँ होइन। हामी एकदम भनौँ न दौड्न सकेका छैनौँ, अहिलेसम्म हिँडिरहेछौँ। तर हाम्रो आफ्नो मेहनत र हामीले आफ्नो गर्ने एउटा कार्यक्षेत्र बढाएको छौँ। हामीले आफ्नो एउटा बिजनेस गर्ने मान्छेले एउटा बिजनेसको जुन एउटा उहाँहरूको डेडिकेसन हुन्छ बिजनेसमा, त्यो कुनै किसिमको कम भएको छैन र चलायमान गर्न कोसिस गरिरहेको छौँ। हुन्छ भविष्यमा सायद सप्रिँदै जान्छ होला कि भनेर।
हामी त कोरोनाबाट त धेरै प्रभावित छौँ। अब हाम्रो त भनेको भनौँ न अरू खाद्यान्नहरू तिनीहरू भनेको फर्स्ट अप्सन हो, यो त लास्ट अप्सन हो। त्यसले गर्दाखेरि त अब यो फर्निचर फर्निसिङ त धेरै नै प्रभावित भएको छ। ग्राहक नआउनुको मतलब नै पैसा नहुनु नै हो। उनीहरूसँग यदि पैसा भएको भए त ग्राहकहरू त आइन्थ्यो नि। त्यो चाहिँ अब बजारमा त पुरै ठप्पै छ अहिले। एक्सपो चाहिँ हाम्रो अब फर्निचर फर्निसिङ सम्बन्धी चाहिँ भनौँ न उनीहरूको ब्रान्डको लागि उनीहरूले चाहिँ आफ्नो मार्केटिङको लागि चाहिँ नि गरिराखेको हो। अब यहाँबाट चाहिँ अब हामी चाहिँ 50,000को लगभग चाहिँ नि त्यति भिजिट गर्नुहुन्छ भन्ने चाहिँ नि हामीले सोचेका छौँ है। हामीले त काम गर्दाखेरि भएका धेरै समस्याहरू छन्। अब भनौँ न अब फर्निचर सम्बन्धी भनौँ, अब कस्तो हुन्छ भने फर्निचरमा अब घर घरमा गएर काम गरिन्छ। अब उनीहरूले दर्ता गरेको हुँदैन, कसैले दर्ता गरेको छैन भने उसले ट्याक्स तिर्नु परेन, के गर्नु पर्यो। तर हामी त ट्याक्स तिरेर बस्छौँ, धेरै गाह्रै छ।
नेपालमा उत्पादित वस्तु तथा सेवालाई एउटै छानामुनि प्रदर्शनीमा ल्याउँदा ग्राहक र व्यवसायीलाई सहज हुने उनीहरूको भनाइ छ। नेपाल फर्निचर तथा फर्निसिङका सामान उत्पादनमा लगभग आत्मनिर्भरको अवस्थामा पुगिसकेको छ। सो क्षेत्रमा कुनै समय रहेको 100% आयातको रेसियो भने अहिले 90% भन्दा धेरैले घटिसकेको छ। अहिले समग्रमा 10% हाराहारी आयात हुँदा 90% हिस्सा नेपाली उत्पादनले धानेको अवस्था छ। प्लास्टिकका कुर्सी नेपालमै बन्छ भने कार्पेट पनि 90% स्वदेशमै उत्पादन हुन थालेको छ। सोफाका कपडाहरू पनि 50% लोकल र 50% बाहिरबाट आउने गर्दछ भने पीभीसी फ्लोरिङ 70% लोकल बिक्री हुने गरेको व्यवसायी बताउँछन्। फर्निचर तर्फको भने 60% जति स्वदेशी उत्पादनले धानेको र छिट्टै 100%मा पुर्याउने लक्ष्य राखेको व्यवसायीको भनाइ छ। तर फर्निचरका लागि चाहिने काठको नेपालमै सहज उपलब्धता हुने हो भने एकातिर उत्पादन बढ्ने र अर्कातिर आयातका लागि बाहिरिने अर्बौं रकम नेपालमै प्रयोग हुन सक्ने व्यवसायी बताउँछन्। स्थानीय बाहेक चीन, थाइल्यान्ड, इजिप्ट, युएई, टर्की र युरोपका विभिन्न देशबाट पनि फर्निचर तथा फर्निसिङका सामग्रीहरू आयात हुने गर्दछ। तर पछिल्लो 1.5 वर्ष यता आर्थिक मन्दीका कारण सरकारी र निजी धेरै खर्च कटौती हुँदा मारमा परेको व्यवसायी बताउँछन्। अझै 1-1.5 वर्ष सो क्रम रहने हुँदा असहजता भोग्नुपर्ने व्यवसायीको गुनासो छ। तसर्थ अर्थतन्त्र सुधारका लागि सरकारले ठोस कदम चालेर उपभोक्ताको क्रय शक्ति बढाउनु पर्नेमा धेरैको जोड छ।
हाम्रो मुख्य विशेष गरेर हाम्रो जुन यो मेलाको उद्देश्य भनेको चाहिँ जति पनि नेपालमा बनेको चाहिँ तपाईँको चाहिँ स्वदेशी उत्पादनहरू छ, त्यो स्वदेशी उत्पादनको चाहिँ तपाईँको बजार प्रवर्धन गर्नको निमित्त र स्वदेशी उत्पादन पनि यो किसिमको चाहिँ गुणस्तर पूर्ण रूपको चाहिँ वस्तुहरू चाहिँ उपलब्ध छ नेपालमा भन्ने किसिमले र एउटा उद्योगी र एउटा तपाईँको वितरक बिचको जुन एउटा समन्वयकारी गरेर चाहिँ विशेष गरेर चाहिँ हाम्रो चाहिँ नेपाली उत्पादनलाई नै प्रोत्साहन गर्ने किसिमले र बजार प्रवर्धन गर्नको निमित्त नै मुख्य उद्देश्य हो। र जुन उपभोक्तामा चाहिँ जुन किसिमको चाहिँ एउटा क्वालिटीहरू के छ, नेपालमा कस्तो किसिमको चाहिँ वस्तुहरू उत्पादन हुँदैछ भन्ने किसिमको जानकारी गराउने उद्देश्यको नै हाम्रो मुख्य उद्देश्य हो। पक्कै पनि कोरोना महामारीले गर्दाखेरि हाम्रो सेक्टरलाई तपाईँ नछुने भन्ने कुरो हुँदैन। पक्कै पनि हरेक दुनियाँमा यो चाहिँ तपाईँको चाहिँ महामारी भएको ठाउँमा पक्कै पनि हाम्रो सेक्टरलाई पनि धेरै इफेक्ट चाहिँ परेको छ। हाम्रो यो सेक्टरमा काम गर्ने चुनौतीहरू चाहिँ धेरै प्रकारमा छ। सबैभन्दा पहिला चाहिँ हाम्रो दक्ष जनशक्तिको अभाव रहेको छ र अर्को कुरो के छ भने एउटा राज्यले जुन किसिमको एउटा नीति निर्माणमा चाहिँ जुन फर्निचर फर्निसिङको चाहिँ जुन किसिमको चाहिँ एउटा यो आर्थिक क्षेत्रमा नेपालको उसमा चाहिँ जुन एउटा योगदान छ त्यो चिजले चाहिँ कतै कतै चाहिँ एडजस्ट नभएको हो कि जस्तो किसिमको महसुस भएको छ। तर पनि त्यसको बावजुद पनि नेपालमा चाहिँ वर्षैपछि चाहिँ ठुल्ठुलो उद्योगहरू चाहिँ नेपालमा चाहिँ स्थापना हुने क्रम चाहिँ जारी भइरहेको छ। सरकारसँग हाम्रो अपेक्षा के हो भन्दाखेरि एटलिस्ट दक्ष जनशक्तिको उपलब्ध जुन किसिमको चाहिँ एउटा नीति नियममा चाहिँ जुन एउटा स्वदेशी उत्पादनलाई चाहिँ स्वदेशमा प्रयोगमा ल्याउनुपर्छ भन्ने किसिमको चाहिँ एउटा चाहिँ नीति नियममा चाहिँ हरेक सरकारी निकायहरूमा जस्तै तपाईँको फर्निचरदेखि लिएर फर्निसिङ आइटमहरू चाहिँ स्वदेशी उत्पादन नै युज गर्ने किसिमको चाहिँ एउटा वातावरण मिलाइदियो भने त्यही हाम्रो अपेक्षा हो।
हाल व्यक्तिगत घर, कर्पोरेट हाउस, अपार्टमेन्ट, हाउसिङ, अस्थायी बसोबास गर्नेहरू, विद्यार्थी लगायतले फर्निचर खरिद गर्ने क्रम बढेको छ। काठमाडौँ उपत्यकामा मात्र फर्निचर तथा फर्निसिङ बिक्री गर्ने करिब 1000 भन्दा बढी पसल रहेका छन्। सो व्यवसायमा आश्रित परिवार लाखौंको हाराहारीमा रहेका छन्। तसर्थ उत्पादक, मेसिनरी आपूर्तिकर्ता, आयातकर्ता, वितरक, डिलर, इन्टेरियर डिजाइनर, स्टार्टअप तथा फर्निचर उद्योगमा काम गर्न इच्छुक मानिसहरूलाई साझा प्लेटफर्म प्रदान गर्न र अर्थतन्त्रलाई चलायमान बनाउन स्वदेशमा मात्र नभएर विदेशमा समेत फर्निचर र फर्निसिङ सामग्रीको मेला आयोजना हुनुपर्ने व्यवसायी बताउँछन्। तब मात्रै कोरोना र आर्थिक मन्दीको प्रभावले बन्दकै अवस्थामा पुगेको धेरै उद्योगहरू पुरानै लयमा फर्किन सक्दछन्। दर्शकवृन्द, अघिल्लो रिपोर्टमा हामीले कोरोनाले प्रभावित बनेको फर्निचर तथा फर्निसिङ व्यवसायका बारेमा चर्चा गरेका थियौँ। अब हामी यो क्षेत्र सुधारका लागि सरकारी सँगसँगै निजी क्षेत्रको कस्तो पहल हुनुपर्छ र के गर्दा यो व्यवसाय पुनः लयमा फर्किन सक्छ भन्ने विषयमा चर्चा गर्नेछौँ। त्यसका लागि हेरौँ यो रिपोर्ट। बढ्दो सहरीकरण र आधुनिक डिजाइनका घरहरूको निर्माणले फर्निचर तथा फर्निसिङ उद्योगको माग बढ्दो छ। फर्निसिङमा पर्दा, sofa cover, bed cover, wallpaper, doormat लगायतका सामग्री पर्दछन् भने फर्निचरमा झ्याल, ढोका, दराज, टेबल, मेच आदि पर्ने गरेका छन्। बजारमा माग बढेसँगै 90% सामग्री नेपालमा नै उत्पादन हुन थालेको छ भने नेपालमा वर्षेनी झन्डै 60 अर्ब रुपियाँ बराबरको फर्निचरजन्य उत्पादनको कारोबार हुँदै आएको छ। तर कोरोना र आर्थिक मन्दीको प्रभावले यो क्षेत्र पनि निकै प्रभावित बनेको छ भने अर्कातिर नेपाली बजारमा काठको सहज उपलब्धता नहुँदा र विदेशी उत्पादनको माग बढ्न थाल्दा मारमा परिरहेको व्यवसायी बताउँछन्। तसर्थ उद्योग मैत्री नीति ल्याएर सरकारले व्यवसायलाई सहज बनाइदिनु पर्नेमा उनीहरूको जोड छ।
जुन हामीले यो प्रेस्टिजको स्टल राखेको छौँ यहाँ, हामीले यो देखाउन खोजिरहेको छौँ कि नेपालमा पनि अब यस्तो यस्तो मेसिनहरू आइसकेको छ जसले हजुरलाई जस्तो चाहिन्छ, जस्तो साइज चाहिन्छ, जस्तो क्वालिटी चाहिन्छ, हामी यहीँ बनाएर यहीँ प्रिन्ट गरेर एज पर your requirement हामी गर्न सक्छौँ। त्यो चाहिँ हामीले यहाँ देखाउन खोजिरहेको छौँ। हामीले यो फ्याक्ट्री सुरु गरेकै कोरोनाको बेलामा हो। त्यो बेला हाम्रो मेसिन जुन बेला स्टार्ट हुने त्यो थियो, जुन दिन मेसिन सबै रेडी भयो त्यो दिन नै कोभिडको लागि बन्द भयो। सो एक वर्ष हामी डिले भयो त्यसमा अलिकति, त्यसले गर्दा हामीलाई धेरै कुरा गाह्रो पनि भयो। तर now we are in comfortable zone. Market slow छ, बट यो क्वालिटी जुन अहिले हामीले जुन बनाइराखेको छौँ यहाँ नेपालमा, यो हस्पिटालिटी इन्डस्ट्रीको लागि धेरै राम्रो एउटा नयाँ हो। करिडोरको लागि, ब्याङ्केटको लागि, कुनै पनि रुमको गलैँचाको लागि साइज अनुसार उनीहरू धेरै खुसी छन् कि यो यस्तो प्रडक्ट पनि नेपालमा बन्न थालिसक्यो। यसको मार्केट नेपाल पनि छ र हाम्रो छिमेकी राष्ट्र भारतमा पनि हामीले यसलाई एक्सपोर्ट गरिरहेको छौँ। त्यहाँ पनि जुन क्वालिटी जुन मेसिन हामीले यहाँ इन्स्टल गरेका छौँ त्यो भारतमा पनि तपाईँको धेरै छैन, 4-5वटा कम्पनी मात्रै त्यो बनाउँछ। सो हामीले यसको इन्डियामा पनि राम्रो मार्केट पाइराखेको छ। यो हामीले बाहिरबाट धागो किन्छौँ, यो धागो टर्कीबाट, साउदीबाट, त्यहाँबाट आउँछ। त्यसपछि हाम्रो मेसिन छ जुन अमेरिकाको बनेको मेसिन छ, टफ्टको भन्ने कम्पनीको, त्यसलाई हामीले टफ्टिङ गर्छौँ। टफ्टिङ गरेपछि यसलाई प्रिन्टिङ मसिनमा लगेर प्रिन्ट गर्छौँ। त्यसपछि त्यसलाई वासिङ र स्टिमिङ गरेपछि त्यसपछि यसको ब्याकिङ जुन छ, त्यो जुन ब्याकिङको मेसिन छ त्यो पनि हामीले अस्ट्रेलियाबाट ल्याएको। सो क्वालिटी वाइज जुन छ, जो इन्टरनेसनल स्ट्यान्डर्डमा इन्टरनेसनली जुन हुन्छ त्यो सबै म्याच गर्छ। यसमा अलिकति समस्या हामीले देखेको चाहिँ हामीले एक्सपोर्टको मार्केट एउटा इन्डिया मात्रै देखिरहेको छौँ अहिले। अलिकति यसलाई चाहिँ गभर्मेन्टले हामीले अलिकति सपोर्ट गरिदियो भने, अरू विन्डोज खोलिदियो भने हामीले बङ्गलादेश, श्रीलङ्का, भुटान, मलेसिया, इन्डोनेसिया यो कन्ट्रीमा हामी एक्सपोर्ट गर्न पायो भने मलाई लाग्छ कि हाम्रो बिजनेस अझै बढ्न सक्छ।
हामी चाहिँ विगत 20 वर्षदेखि चाहिँ यो कार्पेट इन्डस्ट्रीमा छौँ।
हामीले चाहिँ अहिलेसम्म जति पनि कार्पेट उत्पादन गऱ्यौँ त्यो चाहिँ अन्तर्राष्ट्रिय बजारको लागि मात्र थियो र अहिले चाहिँ यो मेन मेलाकोमा चाहिँ हामीले प्रेजेन्टेसन गर्नुको मेन उद्देश्य चाहिँ अहिले चाहिँ हामीले चाहिँ लोकल मार्केट्सलाई पनि टार्गेट गरेर चाहिँ केही सामानहरू चाहिँ उत्पादन गरेका छौँ र त्यही देखाउनको लागि चाहिँ हामीले यो मेलामा पार्टिसिपेट भएको। तपाईँले देख्न सक्नुहुन्छ, हामीले यहाँ सर्न मिल्दैन हुन्छ। तपाईँले हामीले हेर्न सक्नुहुन्छ यहाँ विभिन्न नेपाली मार्केटले नै टार्गेट गर्ने हिसाबले चाहिँ नेपाली चोइस अनुसारको कलरहरू चुज गरेर चाहिँ हामीले कार्पेटहरू डिस्प्लेमा राखेका छौँ। अनि त्यसै गरी मेन उद्देश्य चाहिँ अहिले चाहिँ बढ्दो योगामा पनि मान्छेहरूको चाहिँ रुचि अनुसार रुचि भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यही जुन हामीले प्रयोग गरिरहेको ऊनी धागोबाट नै एउटा योगा म्याट पनि तयार गरिरहेको छौँ र तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। अहिले सरकारसँग अपेक्षा भनेको चाहिँ नेपाली मार्केटलाई चाहिँ भनौँ न हाम्रो गलैँचा उत्पादन जुन चाहिँ हाम्रो इन्टरनेसनल जुन हामी एक्सपोर्ट गर्छौँ त्यसमा चाहिँ अब नेपाली कार्पेट पनि अब 2-3 स्थानमै पर्छ होइन। तर त्यो हिसाबले चाहिँ जुन कच्चा पदार्थको कुरा भयो, जुन निर्यात गर्ने समयको लाग्ने जुन लागतहरू छ त्यसलाई चाहिँ अलिकति ध्यान दिनुभयो भने चाहिँ हामीले पनि अलिक बढी चाहिँ क्लाइन्टलाई पनि अलिकति सहज हुने हिसाबले चाहिँ उत्पादनहरू गर्न सक्छौँ। यो अहिले पेसामा देखेको चुनौती चाहिँ कति चाहिँ कसो हुन्छ भने नेपाली प्रडक्ट्सहरूलाई चाहिँ नेपाली मार्केटमा पठाउनको लागि चाहिँ अब जुन कच्चा पदार्थ हुन्छ नि त्यसको चाहिँ कति चाहिँ मूल्यहरू चाहिँ महँगो हुने गर्दछ। त्यसले गर्दाखेरि चाहिँ नेपाली मार्केटलाई टार्गेट गर्न अलिकति गाह्रो छ। सो अहिले चाहिँ हामीले चाहिँ एज अ एक्सपेरिमेन्ट होइन, पाइलट फेजको हिसाबले नै हामीले यो मेलामा पार्टिसिपेट भएका हौँ। अनि कति चाहिँ अब जस्तै नेपाली कच्चा पदार्थ जस्तै नेचुरल धागोहरू भयो, अल्लो भयो, हेम्प भयो, त्यो चाहिँ पर्याप्त मात्रामा चाहिँ डिमान्ड अनुसार उत्पादन नहुँदाखेरि चाहिँ हामीलाई चाहिँ कस्टमरहरूको इन्टरटेन गर्नलाई चाहिँ अलिकति गाह्रो परिरहेको छ।
यो मूल्यहरू चाहिँ कस्तो कस्तो
यो मूल्यहरू चाहिँ एकचोटि बुझ्नु नै पर्छ, किनभने यो मार्केटमा चाहिँ मार्केटको प्राइस रेट कस्तो छ त्यो हिसाबले चाहिँ अपडाउन भइरहेको छ।
अहिले तपाईँहरूले जस्तो यहाँ राख्नु भएको छ नि, यिनीहरूमा चाहिँ कस्तो कस्तो मूल्य छ भन्नु?
यिनीहरूमा चाहिँ जुन यो तपाईँले यो फ्लोरमा देखिरहनु भएको छ अनि जुन चाहिँ यता साइडमा देखिरहनु भएको छ त्यो चाहिँ तपाईँको पर स्क्वायर मिटर चाहिँ 10,500 प्लस 13% भ्याट रहेको छ भने अनि यिनीहरूमा चाहिँ तपाईँहरूको 9,500 प्लस 13% भ्याट रहेको छ।
कर्पोरेट कल्चरको विकाससँगै सरकारी तथा निजी प्रतिष्ठानले पनि डेकोरेसनलाई उच्च प्राथमिकतामा राखेका छन्। तर नेपालमै कच्चा पदार्थको अभाव हुँदा अझै पनि अरबौंको काठ विदेशबाट आइरहेको छ। तथ्याङ्क नै हेर्ने हो भने पनि आर्थिक वर्ष 2078-79 नेपालमा विभिन्न देशबाट 7,08,293 क्युफिट काठ आयात गरिएको छ। नेपालमा एक क्युफिट काठको बजार मूल्य 4,700देखि 4,800सम्म पर्ने गरेको छ। यसबाट काठ आयातमा मात्रै चालु आर्थिक वर्षको वैशाख महिनासम्म झन्डै 6 अर्ब खर्च भएको देखिन्छ। अहिले मलेसिया, बहराइन, थाइल्यान्ड, ओमन लगायतका मुलुकबाट कच्चा पदार्थ आयात गरिन्छ। नेपालमा भएको काठ सजिलै व्यवसायीले नपाउने समस्या बढेको छ। तसर्थ आयात घटाएर स्वदेशी उत्पादन बढाउनेतर्फ सरकारले ध्यान दिनु अत्यावश्यक देखिन्छ। त्यस्तै रोजगारीका लागि विदेशिनीको संख्या उच्च भएको हुँदा यो क्षेत्रमा पनि दक्ष कामदारको अभाव हुन थालेको छ। नेपालमै भएका युवालाई तालिम दिएर दक्ष बनाउने हो भने यो व्यवसायबाट महिनामै लाखौंको आम्दानी गर्न सकिने उनीहरूको भनाइ छ। तसर्थ स्वदेशी सामानको उत्पादन र प्रयोगमा जोड दिन उनीहरूले अपिल गर्दै आएका छन्।
हामी सरकारसँग एउटै अपेक्षा गर्छौँ कि एउटा व्यापारीलाई एउटा व्यापारी हो भनेर सम्झिनु पर्यो, एउटा सहज वातावरण दिनु पर्यो, सरसल्लाह सुझाव व्यापारी पनि लिनु पर्यो, किनभने अर्थतन्त्र चलायमान गर्नलाई, अर्थतन्त्र दौडाउनलाई व्यापारीको सबभन्दा ठुलो योगदान हुन्छ। व्यापारी हाम्रो हरेक तरिकाको हुन्छन्, सानादेखि मझौला र भनौँ न माथिल्ला तक हुन्छ, सबैको आफ्नो आफ्नो एउटा समस्या छ, तर व्यापार भने सबैले गर्छन्। साना व्यापारीले व्यापार गर्दैनन् भने त्यो इन्डस्ट्री के भन्छ ठुला व्यापारीले डिस्ट्रिब्युट गर्न पाउँदैन र ठुला व्यापारीको चलेन भने इन्डस्ट्री चल्दैन। त्यस कारण एउटा समान रूपमा हेर्नु पर्यो र हरेक चिजको जुन एउटा सरकारले दिन सक्ने एउटा व्यापारीले आफ्नो सुविधा छन्, विभिन्न किसिमका निकाय नीति नियमहरू परिवर्तन गरेर त्यसलाई अलिक विस्तृत रूपमा व्यापारीको हितको लागि गर्न सकिन्छ, बजार प्रवर्धन गर्न सक्छ। त्यो एउटा सरकारको सामु हाम्रो अपेक्षा कि उहाँले हामीलाई गरिदिनुहुन्छ कि हामी अभिभावकको रूपमा लिन्छौँ, सरकारले एउटा साझेदारको रूपमा लिन्छौँ र सरकारले पक्कै आफ्नो व्यापारीहरूको प्रति यो सोच गर्नुहुन्छ भने व्यापार बढ्छ, अर्थतन्त्र चलायमान हुन्छ र यो इन्डस्ट्रिज नेपालमा अरू विभिन्न किसिमको उद्योगहरू खोल्ने बाटो हुन्छ र मेरो विचारमा नेपालको लागि पनि भविष्य हुन्छ। हामीले लगभग 50,000 हाराहारीमा भिजिटर्स आउने भनेर हामीले लक्ष्य गरेका छौँ, तर यो B2B र B2C को कन्सेप्ट भएको हुनाले हामी व्यापारिक रूपमै केन्द्रित भएका छैनौँ। हाम्रा उपभोक्ताहरूले पक्कै सहज रूपमा एउटा छातामुनि सामान हेर्न पाउनुहुन्छ र उहाँले किन्न पनि सक्नुहुन्छ। धेरै व्यापारी साथीले कुनै किसिमको अफर्सहरू पनि राखेको हुन्छ, तर वास्तविक तथ्याङ्क चाहिँ हामी तपाईँलाई दिन सक्छौँ कि हामी यति बराबरकै कारोबार गर्छौँ भनेर। हरेक व्यापारमा चुनौती भए जस्तै हाम्रो इन्डस्ट्रीमा हामी पनि चुनौतीको सामना गर्दैछौँ। अहिले सबैभन्दा ठुलो आर्थिक नीति छ। अब सरकारले नै हामीले एउटा चुनौतीपूर्ण बाटोमा राखेको छ, किनभने उहाँहरूले आफ्नो यो बजेटमा यसपालि कुनै किसिमको फर्निचर फर्निसिङ सामग्रीहरूलाई किन्नबाट रोक लगाएको छ र होटल व्यवसायहरू नचलेर तपाईँको टुरिज्म सेक्टर जुन तरिकाको धरापमा छ त्यसले गर्दा पनि हामीलाई फरक पर्छ, किन होटल एसोसिएसनमा होटल बिजनेसहरू यदि प्रमोट भएन भने हाम्रो सामानहरूको युज हुँदैन। त्यस्तै बिल्डिङ कन्स्ट्रक्सनको काम पनि अहिले कम भइरहेछ। नयाँ घर, नयाँ अफिस, नयाँ भवनहरू नबन्दाखेरि हाम्रो सामानको खपत कम भएको छ। अब यो किसिमको चुनौतीहरू भइरहेछन्, किनभने साइक्लिङ हो व्यापार भनेको, एउटाको इन्डस्ट्री चल्यो भने अर्कोको चल्छ, अर्कोको चल्छ भने अर्को चल्छ, पैसा भनेको रोटेसन हुने चिज हो। कुनै एउटा बिजनेस, कुनै एउटा इन्डस्ट्रिज पनि धक्कामा पुग्छ भने इन्टायर इन्डस्ट्रिज अप्ठ्यारोमा पर्छ र पक्कै अर्थतन्त्रमा यसले ठुलो धक्का पुर्याउँछ।
अब सरकारसँगको अपेक्षा भने चाहिँ के छ भन्दाखेरि व्यापार व्यवसाय गर्ने व्यवसायीहरू जति पनि छन् अहिलेको जुन भनौँ न फाइनेन्सियल स्ट्याटस चाहिँ अलिकति गभर्मेन्ट लेभलबाट चाहिँ सचेर आउनु पर्यो हैन, ताकि व्यापार गर्नलाई अलि अझै इजी होस् है। रियल व्यापारीहरूको लागि चाहिँ अहिलेको जुन गभर्मेन्टको पोलिसिजहरू छ ती पोलिसिजहरूले चाहिँ धेरै अप्ठ्यारो पारेका छन्। मेन ग्राहक वर्गहरूलाई चाहिँ हैन अब सामानहरूको बारेमा विस्तृत जानकारी पनि हुन्छ, के कस्ता सामानहरू पाइन्छ। हाम्रो नेपालमै उत्पादन भएका धेरैवटा सामानहरू अब अहिले आइसके फर्निचर लाइनमा, पहिला जस्तो छैन कि इम्पोर्टकै भरमा पनि हुन्छ भन्ने कुरा छैन। अहिले अब हाम्रै नेपालका मेक इन नेपाल या मेड इन नेपाल भन्ने जुन अहिले गभर्मेन्ट लेभलबाट स्वदेशी उत्पादनलाई प्रोत्साहन गरौँ भन्ने हिसाब छ, त्यो हिसाबले हेर्नुहुन्छ भने यहाँ अधिकांश जस्तो नेपाली उत्पादन देख्न सक्नुहुन्छ, जुन कि इन्टरनेसनल स्ट्यान्डर्डको पहिला जुन हामीले इम्पोर्ट गरेर मगाइन्थ्यो ती सामानहरू चाहिँ अब स्वदेशी उत्पादन नै हिसाबले पाउनुहुन्छ। यसको एउटा उद्देश्य चाहिँ त्यो पनि हो। र अब फर्निचर एन्ड फर्निसिङ लाइन भने यति ठुलो लाइन हो कि योमा तपाईँको सामानहरू आयातितदेखि लिएर अब आफैमा यहाँ नेपालमै बनेका सामानहरूले जे होस् सबै मार्केटमा चाहिँ एउटा छाप बनाएर राखेको छ। त्यो हिसाबले चाहिँ सबै ग्राहकवर्गहरूलाई फाइदा हुन्छ, प्रत्यक्ष अप्रत्यक्ष रूपले। त्यो हिसाबले चाहिँ यो आयोजना गरिया हो हैन। कोरोना भनेको यस्तो भयो कि जुन चाहिँ पेन्डेमिक मान्छे घरैमा बसेर हैन, अब व्यापार भनेको के हुन्छ भने खर्चको घर हो हैन, बिना खर्च तपाईँको व्यापार चल्दैन। अनि त्यो भएको हुनाले ती खर्चलाई मेन्टेन गर्नलाई अहिलेसम्म पनि व्यवसायीहरूलाई गाह्रै परिरहेको छ भनौँ न। र मार्केटको अवस्था त्यति राम्रो छैन जति पहिला व्यापारको जुन उद्देश्यले मान्छेले लगानी गरेको छ त्यो अनुरूपको व्यापार छैन बजारमा। यो क्षेत्रमा अब त्यही हो समस्या भनेको चाहिँ अहिले स्किल लेबरहरू पाइँदैन हैन। अब विदेशी लेबरहरू जस्तो इन्डियन लेबरहरूमा आश्रित हुनु परेको छ हैन। हाम्रो नेपाली चाहिँ भएका जति सबै विदेशी हुनुभएको छ र नेपालमै चाहिँ इन्डियन लेबरहरूबाट आश्रित भएर चाहिँ काम गर्नुपर्ने अवस्था देखिन्छ। यहीँका मान्छे पनि स्किल भयो भने हैन, जस्तो 20,000को लागि पनि यहाँबाट मान्छे पुग्छ नि बाहिर, ती मान्छे नै यहीँ आयो भने पनि नेपालमा काम गर्न सकिन्छ नि त हैन। अब मेन कुरा स्किल लेबरहरूको चाहिँ एकदमै कमी छ हाम्रो लाइनमा।
विश्व बजारमा प्रतिस्पर्धा गर्न नसक्नु, मुलुक भूपरिवेष्टित हुनु, विद्यमान कानुनी व्यवस्था समय सापेक्ष नहुनु जस्ता विभिन्न कारणले यो उद्योग पनि स्वदेशमै पूर्ण निर्भर हुन सकेको छैन। अझ यो क्षेत्रलाई विलासिताको भन्दा पनि अपरिहार्य क्षेत्रका रूपमा सरकारले हेर्नुपर्ने र अनावश्यक करका दायरा हटाउनु पर्ने व्यवसायीको माग छ। त्यस्तै व्यवसायीलाई काम गर्ने सहज वातावरण बनाउन बैंकबाट सहुलियत ऋण, दक्ष कामदार, अर्थतन्त्रको सहज चलायमान र विदेशमा समेत निर्यातको सहज व्यवस्थापन हुनुपर्ने देखिन्छ। तब मात्रै नेपालमै गुणस्तरीय सामान निर्माण हुने र देशमा विद्यमान बेरोजगारी समस्या पनि समाधान हुन सक्दछ। कोरोनापछि बिस्तारै ग्राहकको आवतजावत बढ्न थालेको यस व्यवसाय छिट्टै पहिलेकै लयमा फर्किनेमा व्यवसायीहरू विश्वस्त देखिन थालेका छन्। दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। आज हामीले कार्यक्रममा कोरोना नियन्त्रणमा आइसकेपछिको फर्निचर तथा फर्निसिङ व्यवसायका विषयमा चर्चा गरेका छौँ। यो क्षेत्रमा अहिलेसम्म पनि कोरोनाको प्रभाव रहेको र अब केही समयमा मात्र यो क्षेत्र पुनः लयमा फर्किने व्यवसायीले बताएका छन्।
आजलाई कार्यक्रम यति नै। अर्को हप्ता अर्को विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।